सब्स्क्राइब गर्नुहोस् ग्यालेक्सी अनलाइन च्यानललाई र टेक सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि नजिकै भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र भिडियो अपलोड हुने बित्तिकै तुरन्तै नोटिफिकेसन पाउनुहोस्।
हेलो अनि स्वागत छ ग्यालेक्सी अनलाइन युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तै आज पनि म एउटा नयाँ टेक्निकल विषयमा भिडियो लिएर आएको छु। साथीहरू, आजको भिडियोमा चाहिँ मैले तपाईले यदि कुनै एउटा च्यानललाई मन परेर सब्सक्राइब गर्नुभएको छ, बेल आइकन पनि प्रेस गर्नुभएको छ, तर पनि नोटिफिकेसन पाउनुभएको छैन, यस्तो समस्या तपाईलाई आएको छ भने किन त्यो समस्या आएको छ, अथवा तपाईले सब्सक्राइब नै नगरेको च्यानलको पनि कहिलेकाहीँ नोटिफिकेसन आइरहेको हुन्छ, किन यस्तो भइरहेको छ त? आजको भिडियोमा म यही विषयमा कुरा गर्दैछु। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तल रहेको रातो सब्सक्राइब आइकनमा क्लिक गरेर च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। तपाईहरुलाई थाहा छँदैछ, युट्युब च्यानलमा सब्सक्राइब गरेपछि तपाईले छेउमा रहेको बेल आइकनलाई प्रेस गर्दा त्यहाँ तीनवटा अप्सनहरू देख्न सक्नुहुन्छ। त्यो तीनवटा अप्सनमध्ये एउटा सबैभन्दा माथि देखिन्छ टपमा अल, सेकेन्डमा देखिन्छ पर्सनलाइज्ड र थर्डमा देखिन्छ नन। म तीनवटैको बारेमा तपाईलाई डिटेलली एक्सप्लेन गर्नेछु, त्यसपछि तपाईले सजिलैसँग बुझ्नुहुनेछ किन यो समस्या आइरहेको छ। तपाईले यदि अलमा क्लिक गर्नुभएको छ भने सपोज तपाईले मेरो च्यानल सब्सक्राइब गर्नुभयो र सँगै रहेको बेल आइकनमा तपाईले अल चुज गरेर प्रेस गर्नुभएको छ भने मैले अपलोड गरेका सबै भिडियोहरूको नोटिफिकेसन तपाईलाई जानेछ। तर यदि तपाईले कन्टिन्यू धेरैवटा भिडियोहरूको नोटिफिकेसन आउँदा पनि त्यो नोटिफिकेसनलाई स्किप गर्नुभयो अथवा त्यो नोटिफिकेसनबाट तपाईले भिडियो हेर्नु भएन भने युट्युबले तपाईलाई मेरो भिडियोको नोटिफिकेसन पठाउन बन्द गर्नेछ। किनभने युट्युबले सब्सक्राइबरहरूलाई अथवा भ्युअरहरूलाई इरिटेसन नहोस् भनेर, इरिटेट नगर्नको लागि इन्ट्रेस्टेड भिडियोहरूको मात्रै नोटिफिकेसन पठाउने गर्दछ। तपाईले नोटिफिकेसनमा अल चुज गरे पनि तपाईलाई कहिलेकाहीँ सबै भिडियोको नोटिफिकेसन नआएको हुनसक्छ। त्यो किन भन्दा तपाईले कुनै एउटा च्यानलमा नोटिफिकेसन प्रेस गरे पनि त्यहाँबाट आउने नोटिफिकेसनहरूबाट तपाईले कस्तो खालको कन्टेन्टहरू, कस्तो खालको भिडियोहरू हेर्नुभएको छ त, त्यो टाइपको भिडियोहरूको मात्रै नोटिफिकेसन पठाउने गर्छ युट्युबले। मैले अघि पनि भने, मेरो च्यानलमा तपाईले टेक्निकल भिडियोहरू मात्रै हेर्नुभएको छ भने तपाईले नोटिफिकेसनमा अल प्रेस गरे पनि तपाईलाई युट्युबले मेरो टेक्निकल भिडियोहरूको मात्रै नोटिफिकेसन पठाउन सक्छ, अरू नपठाउन पनि सक्छ। यो त भयो अलको कुरा। त्यसपछि गएर पर्सनलाइज्ड। पर्सनलाइज्ड भनेको कस्तो भने तपाईले सपोज मेरो युट्युब च्यानलमा टेक्निकल भिडियो मात्र नभएर अरू पनि कुनै कन्टेन्टहरू हुनसक्छ, तर तपाईले मेरो युट्युब च्यानलमा टेक्निकल भिडियोहरू मात्रै हेर्न मन पराउनुहुन्छ। त्यो कुरा युट्युबको एल्गोरिदममा सजिलैसँग पत्ता लागेको हुन्छ। युट्युबले सजिलैसँग थाहा पाएको हुन्छ कि तपाईले मेरो च्यानलमा टेक्निकल भिडियो मात्रै हेर्नुभएको छ, अरू भिडियो हेर्नुभएको छैन। त्यो अवस्थामा तपाईलाई एउटा अप्सन दिएको छ युट्युबले पर्सनलाइज्ड भन्ने। तपाईले पर्सनलाइज्डमा क्लिक गर्नुभयो भने तपाईको इन्ट्रेस्ट अनुसारको तपाईले जस्तो भिडियो हेर्ने गर्नुहुन्छ त्यस्तै भिडियोको मात्रै नोटिफिकेसन युट्युबले पठाउँछ, अरू नोटिफिकेसन चाहिँ पठाउँदैन। र अर्को रह्यो नन। नन भनेको त क्लियर नै छ, तपाईलाई कुनै पनि नोटिफिकेसन पठाउने छैन ननमा क्लिक गर्नुभयो भने। तर अर्को केस छ यहाँनिर तपाईले सब्सक्राइब नै नगरेको च्यानलको पनि नोटिफिकेसन आइरहेको हुन्छ। त्यो किन आउँछ त भन्दा तपाईलाई युट्युबले यो भिडियो यो भ्युअरले इन्ट्रेस्ट मानेर अरू च्यानलमा यो टाइपको कन्टेन्टहरू हेरिरहेको छ, यो भिडियो पनि उसको लागि काम लाग्न सक्छ अथवा यो भिडियो पनि उसले इन्ट्रेस्ट लिएर हेर्न सक्छ भन्ने सोचेर युट्युबले सब्सक्राइब नगरेको च्यानलको पनि तपाईँलाई नोटिफिकेसन पठाउने गरेको छ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेदेखि लाइक गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तल रहेको रातो सब्सक्राइब आइकनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दा अहिले भने बिदा हुन्छु। बाई।